नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockIdeas भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ फेसबुकमा भने यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेको छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि मैले दिएको छु। हामीसँग एउटा पेड ग्रुप पनि छ जसमा हामीले चाहिँ निरन्तर रूपमा गाइडेन्स प्रोभाइड गर्ने गर्छौँ ट्रेड तथा इन्भेस्टमेन्टको लागि। हामीसँग सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ हाम्रो गाइडेन्समा भने रिक्वेस्ट पठाएर जानकारी गर्न सक्नुहुन्छ। हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब जिज्ञासाहरूतर्फ लाग्छु। सर एमएसएलबी सिएफसिएलको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। एमएसएलबी मैले वाचेसमा राखिदिएको कम्पनी थियो, अझै पनि बाई गर्न मिल्ने अवस्थामा देखिन्छ एमएसएलबी। यो कम्पनी फन्डामेन्टली पनि केही हदसम्म राम्रो, सप्लाई 9,67,000 किता मात्रै भएको एउटा थोरै सप्लाई भएको कम्पनीको रूपमा बुझ्नुहोस् होइन। पब्लिक सेयरको हिस्सा प्रमोटर सेयर 22,57,000 किता रहेको छ। इपिएस 13, वितरण मुनाफा 4.66 र 197 नेटवर्थ भएको यो कम्पनी केही हदसम्म फन्डामेन्टली पनि राम्रो, साथै सप्लाई कम भएको कम्पनीको रूपमा तपाईँले बुझ्नुभएको हुन्छ। ट्रेड तथा इन्भेस्टमेन्ट बोथ एङ्गलबाट यो कम्पनी राम्रो रहेको जानकारी गराएँ है त। मैले वाचेसमा अझै पनि यसलाई राख्न चाहेँ। त्यसै गरी सिएफसिएल भन्नुभएको छ। सिएफसिएललाई हेर्नुहुन्छ भने आजको दिनमा 409मा क्लोजिङ दिएको छ। एडीमा चाहिँ अलिकति साइडवेजमा देखिन्छ, एडी अनुसार साइडवेजमै छ। 409 भन्दा माथि आज पनि सस्टेन हुन्छ भने ओके छ, होइन भने फेरि यसले 377सम्मको करेक्सन दिन सक्ला। कम्पनी फन्डामेन्टली एउटा नेटवर्क चाहिँ केही पोजिटिभ छ, 124 छ भने इपिएस र वितरणको मुनाफा नेगेटिभ भएको कम्पनी हो। 46,49,000 किता सप्लाई भएको यो कम्पनी यदि तपाईँ सर्ट टर्म ट्रेडको लागि जान खोज्नु भएको हो भने चाहिँ योभन्दा अरू कम्पनीतर्फ जानुभए पनि हुन्छ, छ भने होल्ड गर्नुहोस्। अब यसपछि माथि बढ्छ भने टार्गेट 441को हुन्छ है त। त्यसपछि फेरि हामी एनालाइसिस गरौँला। यदि योभन्दा तलतिर 405 भन्दा आज तलतिर क्लोज दियो भने तपाईँले 377सम्म आउने देखिन्छ है त। सर नमस्कार, म आजको फर्स्ट भ्युवर भन्नुभएको छ। यो प्रयासको लागि तपाईँलाई धन्यवाद, तर आज फर्स्ट भ्युवर हजुर बन्न सक्नुभएको छैन। देवेन्द्र धर्मेन्द्र भन्ने भन्नुभएको छ। सर जाल्पा र एसएलबिबिएलको टार्गेट कति होला भन्नुभएको छ। स्वरोजगार लघुवित्त र जाल्पा जेएलपी जाल्पा लघुवित्त हेर्नुहुन्छ भने हिजोबाट फेरि फर्किएको छ। सप्लाई कम भएको यो कम्पनी 1448मा चलिरहेको छ। 5,58,000 किता सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल अवस्था पनि त्यति नराम्रो चाहिँ भन्न मिल्दैन, किनभने इपिएस 4को छ, 33 वितरणीय मुनाफा र 280को नेटवर्थ भएको यो कम्पनी 1670 अबको पहिलो टार्गेट बन्छ यहाँबाट है। तर हिजो भोल्युमले अलिकति साथ नदिएको अवस्था छ। आज भोल्युमसहित बढ्नुपर्ने हुन्छ जाल्पा है। आज भोल्युम राम्रो आएर बढ्छ भने यो कम्पनी 1670सम्म पुग्न सक्छ। अर्को सोध्नु भएको छ स्वरोजगार लघुवित्त एसएलबिबिएल। स्वरोजगार लघुवित्त पनि हिजोबाट अस्तिबाट नै केही पोजिटिभ मोमेन्टम देखाएको हो। 715को नियर, 715को सपोर्ट एरिया नियर आएर फर्किएको छ। अब 777मा रेसिस्टेन्स एरिया छ। हिजो भोल्युम सहित नै बढिरहेको छ। फन्डामेन्टल अवस्था पनि एभरेज टाइपको, सप्लाई पनि एभरेज टाइपको। 32,88,000 किता सप्लाई भएको कम्पनीको फन्डामेन्टल अवस्था हेर्दा 14 इपिएस 8.5 वितरणीय मुनाफा र 140को नेटवर्थ छ। अब यहाँबाट बढ्छ भने 777 पहिलो टार्गेट हुन्छ, तल आउँछ भने 715मा स्ट्रङ नै सपोर्ट छ, त्यता आउँछ भने त मजाले लिनुभए पनि हुन्छ। र 770लाई ब्रेक दिन्छ भने यसले नयाँ हाई बनाउनेछ, लामो समयदेखिको साइडवेज पनि तोडिनेछ। बाई गर्न मिल्ने दुवै कम्पनीहरू अहिलेको अवस्थामा बाई गर्न मिल्छ। एनआरएम सेल टार्गेट भन्नुभएको छ एन्ड बिडिसी 400 रेन्जमा बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ। एनआरएम 415तिर तपाईँ विचार गर्नुहोला, त्यता सेलिङ आउन सक्छ है। 415 यदि त्यसलाई ब्रेक दियो भने तपाईँले पुरानो हाई है 450देखि 70को एरिया। कम्पनी फन्डामेन्टली राम्रो छ होइन, ट्रेडिङ एङ्गलबाट मात्रै हेर्नुहोला एनआरएमलाई। पिडिसी 400तिर किन्न हुन्छ कि हुँदैन भन्नुभएको छ। अब यसमा चाहिँ के हुन्छ भने एक दिन राम्रो, 2-3 दिन राम्रो बढिसकेपछि यति करेक्सन आउनुलाई सामान्य रूपमा हेर्न सकिन्छ। कम्पनी फन्डामेन्टली राम्रो होइन, सप्लाई थोरै भएको मात्रै हो। अब हाइड्रोमा यस्तै कम सप्लाई भएका कम्पनी ट्रेडको लागि ठिकै छन्, चलिरहेका छन्। र 400को पेरिफेरीमा रहेका, सप्लाई 10 लाखको पेरिफेरीमा भएका दुईवटा मात्रै कम्पनी छन्, मैले भनेको छु, बिडिसी र एमसिएचएल।
है। यो कम्पनीहरूलाई 400को नजिक चाहिँ बाई गर्न मिल्छ भन्ने चाहिँ मलाई लाग्छ। अब हाइड्रो नै चलेन भने यिनीहरू मात्रै बढ्ने भन्ने चाहिँ कुरो हुँदैन। हाइड्रो मोमेन्टम जारी रह्यो भने यी दुईवटा कम्पनी तपाईँले वाचमा राख्नुभयो हुन्छ, निकै राम्रो बढ्नेछ है। बिडिसी के गर्ने होला सर? 370को डब्लुएस अनि आरएस बिडिसी होल्ड नै गर्ने। आरएसडिसीको कुरा छ। आरएसडिसी 392मा पुगेको छ, करेक्सन दिएको थियो 360 64सम्म पनि आयो। हिजो राम्रो अङ्कले बढेको छ, 21 अङ्कले बढेर 392मा क्लोजिङ दियो। अब तपाईँले यसलाई आजको दिनमा पनि 365 फेरि बाइचान्स 20-25 अङ्क घटेर तल आउने प्रयास गर्छ भने बाई गर्दा हुन्छ। 400 643मा त एकदमै राम्रो सपोर्ट पनि छ, त्योभन्दा तल जाने चान्स न्यून देखिन्छ। यसको नजिकमा अथवा यसको पेरिफेरीमा बाई गर्न मिल्छ। कम्पनी केही हदसम्म फन्डामेन्टल पनि स्ट्रङ छ। यसको सप्लाई चाहिँ 37,77,000 किता हो। यसको फन्डामेन्टल अवस्था हेर्दा 15को इपिएस, 12को वितरण मुनाफा, 124 नेटवर्क भएको केही हदसम्म फन्डामेन्टली पनि राम्रो कम्पनी हो आरएसडिसी, बाई गर्दा हुन्छ। नमस्कार भन्नुहुन्छ, नमस्कार। जिआइएलबीमा भोलि इन्ट्री गर्दा कस्तो होला? 62 ब्रोकरले अकुमुलेसन गरे जस्तो देखिन्छ भन्नुभएको छ। जिआइएलबी ओके हुन्छ। यसले चाहिँ एडीमा एकदम स्ट्रङ अकुमुलेसन देखिएको छ। पुरानो हाई पनि अब 2500-2600 भएको यो कम्पनी फन्डामेन्टल एभरेज टाइपको छ। विगतमा चाहिँ निकै राम्रो कम्पनी थियो, तर अहिले स्ट्रङली नै बाई देखिएको छ। हिजो पनि एकदम बुलिस क्यान्डल बनेको छ है, बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ, बाई गर्न मिल्छ। यो कम्पनीमा त्यति ठुलो करेक्सन अथवा गिरावट अब नआउला भन्ने चाहिँ मलाई लाग्छ। यसको सप्लाई पनि त्यति धेरै छैन, 18,57,000 किता मात्रै सप्लाई भएको कम्पनी हो। बिडिसी 400मा थपियो भन्नुभएको छ, ओके छ सर। सिआइटी 2177को बाई हो, के गर्ने सर? यो लङ टर्म इन्भेस्टमेन्ट टाइपको कम्पनी हो सिआइटी चाहिँ है, लङ टर्म इन्भेस्टमेन्ट टाइपको कम्पनी हो। अब फेरि 2060देखि 2100, 2000देखि 2100को यसको बाई जोन नै हो, ठिक छ, बाई जोनमै बाई गर्नुभएको छ, होल्ड नै गर्नुहोस्। एफएमडिएल र एसकेबिबिएल कुन राम्रो? मेरो विचारमा त निसन्देह रूपमा एसकेबिबिएल राम्रो नै है, एसकेबिबिएल धेरै राम्रो। अब बढ्न सकेको छैन, अलिकति सप्लाई बढी छ, 1,14,00,000 किता हो, त्यो अलग पाटो रह्यो। तर फन्डामेन्टल अवस्था इन्भेस्टमेन्टकै कुरा गर्नुहुन्छ भने त एसकेबिबिएल धेरै राम्रो छ, किनभने यसको वितरण मुनाफा निकै राम्रो छ, इपिएस राम्रो छ, 239 नेटवर्थ, वितरणीय मुनाफा त 40 देखिन्छ, 18.73 इपिएस छ। एफएमडिबिएलले नराम्रो भन्न त मिल्दैन, तर तपाईँले कम्पेयर गर्न भनेको हुनाले मैले कम्पेयर गर्दा मैले निसन्देह रूपमा चाहिँ एसकेबिबिएल धेरै राम्रो छ भन्छु। एफएमडिबिएलको 14 इपिएस हो, 10.02 यसको वितरणीय मुनाफा र 131को चाहिँ यसको नेटवर्थ रहेको छ। नेटवर्थ सर अपी 200 बाई थियो, के गर्ने होला? अपी एकेपिएल जस्ता कम्पनीमा कुनै मोमेन्टम छैन है। अपी एकेपिएल एएचपिसी जो विगतमा राइट सेयर दिएर थला परेर बसेका छन् यो कम्पनी भन्नुभए पनि हुन्छ। धेरै सप्लाई बढेर राइट सेयरको कारणले थला परेर बसेका कम्पनीहरू हुन्। यसमा तत्काललाई खासै मोमेन्टम छैन, नइन्ट्री गर्नुपर्ने थियो। मोमेन्टम सुरु नहुन्जेलसम्म अब गरिहाल्नुभयो, धेरै किताब पनि रहेनछ, अब होल्ड नै गर्नुहोस्। सर डोल्टी के गरौँ, 410को बाई छ, धेरै माथि जान नै सकेको छैन भन्नुभएको छ। डोल्टी 439, यसको पनि सप्लाई चाहिँ कति छ भन्नुहुन्छ भने 10,73,000 है। अब यसले फन्डामेन्टल अवस्था राम्रो भएर भोलिको दिनमा लाभांश दिने भन्ने कुरा त भएन, ट्रेन्ड कमजोर बनेको छ हैन। अब तपाईँ उस्तै ट्रेन्ड उत्तिकै सप्लाई भएका अरू दुईवटा कम्पनी मैले बताएँ, एमसिएचएल र बिडिसी दुई मध्ये कुनैमा सिफ्ट हुनुभए पनि हुन्छ। यसमा ट्रेन्ड चाहिँ कमजोर बनेको छ, किनभने पुरानो हाईभन्दा तल अर्को लोवर हाई बनेको छ है। त्यस कारण अलि तलैबाट फर्केर तल आउने सम्भावना पनि उत्तिकै छ। तर हाइड्रोमा स्ट्रङ मोमेन्टम सुरु भयो भने यो कम्पनीले फेरि पुरानो स्थानसम्म पुग्न सक्ला। विकल्प मैले हजुरलाई दिएँ, यत्तिकै सप्लाई भएका अन्य दुई कम्पनीमध्ये कुनैमा सिफ्ट गर्नुभए पनि हुन्छ। डिएलबिएस सर भोलि बढे भने एक्जिट हान्ने प्लानमा छु भन्नु छ। 1265को डब्लुएसएससी 1225, यसमा चाहिँ अलिकति ट्रेन्ड चाहिँ कमजोर बनेको रहेछ होइन, यसले लोवर हाई बनाएको छ। अब यसलाई तोडेर माथि जान्छ भने राम्रो सिनारियो भयो। 1400तिर तपाईँ एकदम अलर्ट रहनु होला। 1400 वा त्योभन्दा तलैबाट यदि यसमा करेक्सन आउन थाल्छ भने तपाईँ एक्जिट हुने, 1400लाई विथ भोल्युम ब्रेक दिन्छ भने होल्ड गर्ने है। सप्लाई कम भएको केवल ट्रेडको एङ्गलबाट हेर्नु होला, फन्डामेन्टल अवस्था राम्रो छैन।
त्यसै गरी अर्को कमेन्ट जोडेँ मैले, एनएमएलबिबिएल सर 754को बाई छ, के गरौँ? नेरुडे मिरमिरे एनएमएलबिबिएल 773मा छ होइन, होल्ड नै गर्नुहोस् न, राम्रो क्यान्डल सहित भोल्युम खासै नआए पनि क्यान्डल राम्रोहरू बनिरहेको छ। एक दुई दिन चाहिँ वेट गरौँ, 800सम्म चाहिँ पुग्नुपर्ने हो। अब एमइएचएल के गर्ने होला गुरु? मकर पनि एमइएचएल त मैले प्रफिट बुक, तपाईँले रेगुलर भिडियो हेर्नुहुन्छ भने मैले त भनिसकेको थिएँ एमइएचएल प्रफिट बुक यो हायर प्राइजेसन भइसकेपछि प्रफिट बुक भनेको थिएँ। हिजोको दिन प्रफिट बुक गर्ने बेस्ट टाइम थियो। अब आज त यही तरिका हो भने फेरि 320 सम्म नआउला भन्न पनि सकिँदैन। हिजो विथ भोल्युम नै डाउन भएको छ, आज पनि इन्टरडेमा अलिकति माथि जान्छ भने एकपटक प्रफिट बुक गर्नुभयो हुन्छ। यद्यपि फेरि केही समय पोजिसनल बन्नुहुन्छ भने केही समयपछि माथि जान चाहिँ सक्छ है। मकर पनि हिजोको दिनमा मकर पनि आज प्रफिट बुक गर्नुभए हुन्छ है मकरमा। नबिल र एससिएससी सेल कि होल्ड, यो चाहिँ खासै नबढेका कम्पनी। नबिल चाहिँ मैले अब चाहिँ नबिल फेरि सपोर्ट जोनको नजिक आइसकेको छ, 440 बढीमा झर्न सक्ने ठाउँ, नत्र भने 460बाट फर्किने चान्स अधिक देखेको छु। मैले चाहिँ होल्ड नै गर्दा बेटर हुन्छ कि भन्ने सल्लाह दिन्छु, डिसिजन हजुरले लिनुहोला। एसजिएचसी श्वेतगङ्गा हो, श्वेतगङ्गा खासै बढेकै छैन, होल्ड नै गर्नुभयो हुन्छ। त्यही सेक्टरका कम्पनीसँग तुलना गर्दा युएआइएल 750 हाराहारी हुनुपर्ने होइन र सर, मूल्य किन बढ्दैन? प्रिमियम कलेक्सन पुँजी पुर्याउन राइट लो क्याप एनआरआइसी बेच्दै, तर युएआइएल दिनौँ घट्दैछ, म चाहिँ थप्दैछु, घटे घट्दैछ। युएआइएल त मेरो मैले बेस्ट वाच लिस्टमा राखिदिएको कम्पनी पनि हो, बाई जोनमा आयो एकदम मजाले, अब चाहिँ बाई गर्न मिल्छ। तपाईँले भनेको कुरामा सत्यता पनि छ। सो मैले चाहिँ यसलाई होल्ड अथवा रिएड गर्दा बेटर नै हुन्छ भन्छु। 560देखि अब तल चाहिँ मजाले बाई गर्ने हो हैन। कम्पनी फन्डामेन्टल राम्रो छ, 15% राइट सेयर पनि आउनेवाला छ, सो सप्लाई पनि कम छ फेरि है, 1 करोड किता मात्रै हो। त्यो एङ्गलबाट पनि मैले चाहिँ यो कम्पनी होल्ड गर्दा नै बेटर होला भन्छु। अब लाभांश दिन सक्ने क्षमता पनि राम्रो छ, 17% is not bad है। एसएफसिएल के गर्ने सर, डब्लुएसिसी 340 छ भन्नुभएको छ। एसएफसिएल 340को एसएफसिएल अब 386को लेभलमा हेर्नुहोस् होइन, तर मलाई के लाग्छ भने नि यसपटक चाहिँ यसले यो ब्रेकआउट दिनुपर्ने हुन्छ, दिन्छ भन्ने लाग्छ। सप्लाई कम भएकोमा सबैभन्दा सस्तो माइक्रो यसरी फाइनान्स भयो, यो 32,76,000 किता सप्लाई छ र यो सबैभन्दा सस्तो छ। त्यसकारण पनि सानोतिनो प्रफिटभन्दा पनि 400देखि 450 वा सोभन्दा माथि पनि एकपटक पुग्नुपर्ने हो यो कम्पनी भन्ने चाहिँ लाग्छ। सो एम होल्डिङ होल्ड गर्दा राम्रो होला। एमबिजेसी, एनआइसी एसिया र बिडिसी प्रफिट कुन बाई गर्ने, प्रोफाइल कुन बाई गर्ने? एमबिजेसीको त लकिङ खुल्दैछ, मैले रिकमेन्ड नै गर्दिनँ। एनआइसी एसिया चाहिँ अब इन्भेस्टमेन्ट गर्ने कम्पनी हो, तपाईँ इन्भेस्टमेन्टको लागि बाई गर्ने हो। बिडिसी र प्रोफाइल ट्रेडिङ स्टकहरू हुन्। अब तपाईँले खास इन्भेस्टर हो भने तपाईँ एनआइसी एसिया किनेर ढुक्कसँग बस्नुहोस्। अब ट्रेडर हो भने बिडिसी र प्रोफाइलतर्फ ध्यान दिने हो। दुवै हेरौँ कुन चाहिँ। अब बिडिसी पनि बाई गर्न मिल्ने ठाउँमा छ, प्रोफाइल पनि बाई गर्न मिल्ने ठाउँमा छ। दुवै जुनसुकै किन्दा हुन्छ र 50-50 गरेर किन्दा पनि भयो है। सर डोल्टी र एमएसिडीले बाई दिएको हुनाले आज बाई गरेको यो कतिसम्म जाला? डोल्टीमा एमएसिडीमा बाई भन्नुभएको छ। अब डोल्टीको तपाईँको बढ्छ यहाँबाट भने एडीमा पनि केही बाई नै देखिएको छ, अकुमुलेसन देखिएको छ। सो 498देखि 539 यहाँबाट बढ्छ भने टार्गेट हुन्छ है। मैले तपाईँलाई जानकारी गराएको छु, ट्रेन्ड चाहिँ कमजोर देखेको छ, त्यसकारण तपाईँ यो लेभलमा है 498को लेभलमा एकदम अलर्ट रहनुहोला। त्यहीँबाट घट्छ वा त्योभन्दा तलबाट घट्न थाल्छ भने यसले फेरि अर्को लो बनाउन सक्ने सम्भावना अधिक रहन्छ। हाइड्रो मोमेन्टम कमजोर हुने हो भने चाहिँ यसमा त्यो सिनारियो देखिन्छ, तर हाइड्रो सेक्टरमै मोमेन्टम स्ट्रङ भयो भने त्यो सिनारियो नदेखिन पनि सक्छ। नमस्कार सर, एमकेएचसी, बिएचएल र सोना सेलिङ पोइन्ट भन्नुभएको छ। एमकेएचसी अब ट्याक्क यसको चाहिँ सेलिङ पोइन्ट 350-60 को एरिया हो। हिजो चाहिँ त्यति राम्रो सिनारियो देखिएन, तर भोल्युम चाहिँ खासै आएको छैन, मूल्य घटे पनि आज पोजिटिभ हुनुपर्छ। 350-60 टार्गेट राख्नुहोस् न है। बिएचएल भन्नुभएको छ। बिएचएलको कुरा गर्दाखेरि 344 मा छ आजको दिनमा। यसको सप्लाई 18,28,000 किता हो। फन्डामेन्टल अवस्था चाहिँ राम्रो छैन। 25को 4 महिना 12 तारिकमा यसको लकिङ खोल्ने भनेपछि तपाईँले यो कम्पनीलाई सेलिङ पोइन्ट भन्नुभएको छैन। यहाँबाट बढ्छ भने एकचोटि तपाईँले 360को एरियामा हेर्नुहोस्, त्यसलाई ब्रेक दिन्छ भने यसले पुरानो हाईतिर जान्छ। 400 जतिको टार्गेट राख्नुहोस् न है यसमा। त्यसै गरी सोना भन्नुभएको छ। सोना हेरौँ है त, सोनापुर मिनरल्स अब डोजी क्यान्डल फर्म भएको छ है हिजोको दिनमा। आज यो डोजीभन्दा माथितिर क्लोज दिन्छ भने यसको यात्रा माथि, र यदि यो डोजीभन्दा तलतिर क्लोज दिन्छ भने यसको यात्रा तल तल आउँछ भने 350 सम्म पनि झर्न सक्छ, बढीमा 400देखि 350। अब यहाँबाट माथि जान थाल्यो भने तपाईँको टार्गेट हुन्छ करिब 500 पहिलो टार्गेट हुने भयो, त्यसपछि 535। एमकेएचएल कतिमा बेच्ने भन्नुभएको छ। यो मैले वाचलिस्टमा राखिदिएको थिएँ, राम्रो पनि बढ्यो तर फेरि हिजो करेक्सन छ। एमकेएचएल तपाईँले खासमा 550 जति जान्छ कि भन्ने सोचेको मैले चाहिँ हिजो अस्ति राम्रो बढेपछि हिजोको यतिको करेक्सनलाई चाहिँ पोजिटिभ नै लिनुपर्ने हुन्छ। अब आजको दिनमा चाहिँ यो लेभल भनौँ न, हिजोको रेड क्यान्डलभन्दा माथि जान्छ भने तपाईँको टार्गेट फर्स्ट 500, सेकेन्ड 550। भोलि कुन माइक्रो फाइनेन्स बाई गर्ने होला सर भनिदिनु पर्यो। सर्ट टर्मको लागि लो क्याप होला 800देखि 1200 रेन्जमा। मैले लास्टमा वाच लिस्ट दिन्छु अहिले माइक्रो फाइनेन्सबाट। सर नमस्कार, अब फाइनेन्सले घट्छ कि नेप्से भन्नु हो कि के हो? एसएफसिएलको सेल टार्गेट एसएफसिएल जेएफएल कतिसम्म घट्ला भन्नुहुन्छ। जेएफएल जानकी फाइनेन्सको कुरा गर्दाखेरि अब करेक्सन आउन सक्छ है, यसमा प्रफिट बुक गर्नुहोस् एकपटकलाई। अब घट्दाखेरि फर्स्ट सपोर्ट चाहिँ 483 है। भोलि एसएलपिबिएल लिँदा हुन्छ, अघि नै मैले भनिसकेको छु। एमकेसिएल सिकेएचएल होल्डर सोल्ड, एमकेसिएल सिकेएचएल, एमकेसिएल अहिले होल्ड नै गर्नुहोस्, सिकेएचएल होल्ड नै गर्नुहोस् है। सिकेएचएल पनि चिर्खुवा पनि राम्रो एडीमा अकुमुलेसन देखिएको छ, यसले पुरानो हाई चाहिँ छुन्छ एकपटक भन्ने लाग्छ है, सो होल्ड नै गर्नुहोस्। डोर्दीको सेलिङ पोइन्ट भन्नुभएको छ। डोर्दी खोला राम्रै छ, हिजो विथ भोल्युम नै इन्क्रिज छ, 435मा छ। यो लेभल हेर्नुहोस् एकपटक, किनभने यसको चाहिँ ट्रेन्ड कमजोर भएको कम्पनी हो, यसले चाहिँ लोवर हाईहरू बनाएको छ। यो हाईपछि लोवर हाई, फेरि लोवर हाई, होइन लोवर हाई, यो हाई त्यही हाईलाई क्रस गर्न सकेको छैन। यसलाई क्रस गरेर जान्छ भने है 442देखि 50को एरिया तोड्छ भने तपाईँले पहिलो टार्गेट चाहिँ 480सम्मको हुन्छ, अनि 500, त्यसपछि हामी 550 जतिको टार्गेट राख्छौँ। यसलाई स्टेप वाइज टार्गेटहरू सेट हुन्छ। तपाईँले यो एरियामा चाहिँ हाइली अलर्ट हुनुहोस्। 444 क्रस गर्छ वा त्योबाट फेरि तलतिर आउँछ, एकदमै ख्याल गर्नुहोस् है त। युएमआरएच र पिएचसिएल बाइङ पोइन्ट, युएमआरएच हिजो सेलिङ नै आएको छ युएमआरएचमा, 350तिर आयो भने बाई गर्नुहोस् न है युएमआरएचलाई। पिएचसिएल 307मा छ, यसको केही हदसम्म कम्पनी फन्डामेन्टलले पनि राम्रो देखिन्छ। पिएचसिएल 48 लाख किता सप्लाई भएको यो कम्पनीको लकिङ 25मा खुल्छ। 54 मेगावाटको प्रोजेक्ट छ। तपाईँले यसलाई 287देखि 300कै बिचमा बाई गर्ने हो है। पुरानो हाई हेर्नुहुन्छ भने 375, त्योभन्दा अगाडि त झन् माथि गएको रहेछ। यो निरन्तर लोवर हाईहरू बनाएको रहेछ यसले। यो हाईभन्दा तल अर्को हाई होइन, त्योभन्दा तल फेरि अर्को हाई, यहाँ डब्लु प्याटर्न। त्यसपछि अब है 300को एरिया चाहिँ रेसिस्टेन्स एरिया हो, त्यसलाई तोड्छ भने तपाईँले 350सम्मको करिब टार्गेट राख्न सक्नुहुन्छ।
पिएससिएलमा। नाडिप र भिएलयुसिएल टेक्निकल्ली कस्तो देखिएको छ भन्नुभएको छ। नाडिप लघुवित्त चाहिँ टेक्निकल्ली बेटर छ है। अब आजको दिनमा 796लाई क्रस गर्न, यसरी 800लाई क्रस गर्यो भने यसको नयाँ हाई बन्छ, त्यो भएन भने चाहिँ फेरि एकचोटि तल आउन सक्छ है। तपाईँले यसमा अलर्ट हुनुपर्ने जोनहरू भनेको 800 र 850को एरिया हो। कमसेकम 50 पोइन्ट चाहिँ सजिलै खान पाइन्छ जस्तो देखिन्छ नाडिपमा। भिएलयुसिएल भन्नुभएको छ। भिएलयुसिएल हेर्नुहुन्छ भने भिएलयुसिएलमा भने केही सेलिङ आएको देखिएको छ है। यतातिर बाई गर्नुभएकोहरूले पार्सियली भए पनि प्रफिट बुक गर्नुभए हुन्छ। सर नमस्कार, मेरो सर्वोत्तम 870को डब्लुएसिसी छ, यसलाई बेचेर माइक्रो फाइनेन्सतिर सिफ्ट गर्दा ओके हुन्छ ल? तपाईँको idea not bad, low cap माइक्रोतिर लाग्नुहोस्। सर नमस्ते, एसएफसिएलको बारेमा भनिदिनुहोस्, बिडिसी होल्डर सेल बोथको बारेमा मैले भनिसकेको छु, दुइटैलाई होल्ड गर्दा हुन्छ। सर बिडिसी र एफएमडिबिएल के गर्ने भन्नु, बिडिसी मैले भनिसकेँ होल्ड गर्ने। एफएमडिबिएल बिडिसी त रिएड गर्नुभए पनि हुन्छ, अझै अलिकति 400 वा सोभन्दा तल आउँछ भने। एफएमडिबिएल चाहिँ एफएमडिबिएल यसमा खासै रिकमेन्ड गर्दिनँ, मैले तपाईँसँग छ भने पनि सिफ्ट हुने हो जस्तो लाग्छ, किनभने 60,46,000 किता अलिकति सप्लाई बढी छ, त्यस्तो ठुलो मोमेन्टम आउन गाह्रो छ यो स्टकमा है। कम्पनी फन्डामेन्टल एभरेज टाइपको हो, अब 750तिर जान्छ भन्दा निस्केर अलिक सप्लाई कम भएकोतिर लाग्नुभयो हुन्छ ट्रेडर हो भने चाहिँ है। सर एनएलआइसी बाई गर्दा हुन्छ भन्नुभएको छ। नेपाल लाइफ इन्सुरेन्स लाभांश खाने हो भने चाहिँ बाई गर्नुहोस्। तपाईँ इन्भेस्टर टाइपको मान्छे हो भने चाहिँ एनएलआइसी 100 किता किन्नु भने 2000 क्यास आउँछ, बाई गर्न सक्नुहुन्छ। कहाँ किन्ने भन्दा 600को नजिक वा सोभन्दा तल है। एनजिपिएल पिएमएलाई के गर्दा हुन्छ भन्नुभएको छ। एनजिपिएल अहिलेलाई चाहिँ होल्ड नै गर्नुहोस्। डोजी क्यान्डल फर्म भएको छ, आजको दिनमा योभन्दा माथि क्लोज भए यसको यात्रा माथि, तल क्लोज भए यसको यात्रा तलतिर, आजलाई होल्ड। पिएमएलाई त मजाले होल्ड गर्ने, किन्ने, राख्ने, थप्ने लेभलमा आउँछ है। लामो समयदेखि यही लेभलमा 500को जोनमा भयो। अब यसले 530लाई विथ भोल्युम ब्रेक दियो भने चाहिँ एकदम राम्रो चाहिँ र्याली आउनेवाला छ। सो मैले चाहिँ होल्ड गर्ने सल्लाह दिन्छु, बाई गर्दा पनि हुन्छ, थप्ने, किन्ने, बाई गर्ने, होल्ड गर्ने जोनमा देखिन्छ पिएमएलाई। एमपिएफएल होल्डर सेल भन्नुभएको छ। मल्टिपर्पज फाइनान्स, एमपिएफएल मल्टिपर्पज फाइनान्स चाहिँ हायर प्राइस हिजोको दिनमा रिजेक्सन भएको छ है। अब केही हदसम्म फन्डामेन्टली पनि बेटर चाहिँ हो यो कम्पनी। 541तिर एकपटक पुग्छ भने त्यहाँ पार्सली प्रफिट बुक गर्नुहोला है, र 468को लेभलमा आउँछ भने त्यसमा फेरि थप्ने लेभल हुन्छ है। सर पिपिएल अनि जोशी साइडवेजमा गएको हो त भन्नुभएको छ। Thank you sir भन्नुभएको छ। पिपिएल अब बढ्न थालेको हो कि जस्तो देखिन्छ सर, साइडवेजमा चाहिँ छ, धेरै दिन त भएको छैन, 3-4 दिन भयो साइडवेज बसेको, अब धेरै करेक्सन आउँदैन कि भन्ने खालको सिनारियो देखिएको छ। तर हाइड्रोमै प्रेसर देखियो भने चाहिँ घट्न सक्छ है, त्यो त एज अ होल सेक्टर पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। जोशीको कुरा छ, जोशी दाजु चाहिँ के छन् त भन्दा जोशी चाहिँ एकदमै लामो समय हुन थालिसक्यो यो लेभलमा बसेको। जोशी चाहिँ साइडवेजमा छ, मोमेन्टम छैन, जोशीमा चाहिँ अझै इन्ट्री गर्नु पर्दैन। पिपिएल र आरएफपिएल सोना डे कस्तो बाई कस्तो हुन्छ भन्नु छ। सोनाको कुरा गरियो, पिपिएलको कुरा गरियो, आरएफपिएल हेरौँ है त। रिभर्स फल पहिला सुरुमा हामी यसको लकिङ पिरियड हेरौँ। 25को 5 महिना 23 तारिक, सप्लाई 27 लाख, ट्रेन्ड कमजोर छ, मैले इन्ट्री गर्ने सल्लाह दिइनँ किनभने यसले लोवर हाई फर्मेसन गरेको छ। यत्तिकै सप्लाई भएका अरू योभन्दा सस्ता कम्पनीहरू छँदैछन्, त्यता लाग्दा हुन्छ। जस्तो तपाईँले एमकेएचसी हेर्न सक्नुहुन्छ, 24 लाख पेरिफेरीको सप्लाई भएको, तलै छ यो कम्पनी है, किन त्यसमा जानु पर्यो। अर्को छ तपाईँको एमइएचएल पनि हो, तर अहिले बढेको छ, करेक्सन आउन दिनुहोस् अनि जानु होला।
एमकेएचसी हेर्नुहोस् अनि एसजिएचसी हेर्नुहोस् है, सप्लाई कम त्यत्तिकै भएका र त्योभन्दा सस्ता कम्पनीहरूतर्फ लाग्ने है। सल्लाह हो, डिसिजन हजुरले लिने हो। बिडिसी अब के गर्ने भन्नु छ, होल्ड गर्ने। एमएनएचसी के गर्ने, एमएनएचसी के गर्ने, 610 को बाई छ भन्नुभएको छ। एमएनएचसी भन्ने कम्पनी छैन, रङ दिनुभएको छ, टाइप मिस्टेक भएको होला, कृपया करेक्सन गरेर दिनु होला। सर जिआइएलबी मेरोको सेल टार्गेट भन्नुभएको छ। जिआइएलबी अब मजाले होल्ड गर्नुहोस् होइन, नेक्स्ट टार्गेट हुन्छ यसको यतातिर अब चाहिँ 1440तिर जान सक्छ, करिब 100 पोइन्ट चाहिँ कमसेकम होल्ड गर्नुहोस् है। मेरो माइक्रो फाइनेन्स मेरो 680मा छ, राम्रै डिस्ट्रिब्युसन चल्यो यहाँनिर, त्यस फेरि बढ्न थालेको छ। टार्गेट चाहिँ 721 र 750 अबका टार्गेटहरू। लक्ष्मी लघुवित्त एनआइसिएल बिएसएल के गर्ने, एनआइसिएससी लघुवित्त एनआइसिएल बिएसएल होल्ड गर्ने हो। एनआइसिएससी लघुवित्त 664मा छ, 700 अबको फर्स्ट टार्गेट हुन्छ, अहिलेलाई होल्ड गर्नुहोस्। एलबिएस हो कि एलएलबिएस नै रहेछ। लक्ष्मी लघुवित्त होल्ड गर्नुहोस्, 1100मा छ, करिब 1200को अब टार्गेट हुन्छ। सप्लाई यसमा 13,25,000 किता छ। कम्पनीको यसमा फन्डामेन्टल पनि राम्रो छ, होल्ड गर्दा हुन्छ अहिलेलाई है। वरुण बाई गर्दा कस्तो होला? वरुण ठिकै हुन्छ, वरुण ट्रेडको एङ्गलबाट मात्रै हेर्नुहोस् होइन, वरुण ट्रेडको एङ्गलबाट मात्रै हेर्नुहोस्। बाईको लागि चाहिँ तपाईँले सपोर्ट गर्नुहोस्, 226तिर आउन सक्छ, त्यो लेभलमा बाई गर्नुभयो हुन्छ। सर एसएसपिएल र प्रोफाइल होल्ड गर्ने कि सोल्ड हेरिदिनुहोस् न भन्नुभएको छ। एसएफसिएल होल्ड गर्ने, प्रोफाइल पनि होल्ड गर्ने। एलबिपिएल 50% सेल गरेर लो क्यापबाट कुन डेभलपमेन्ट ब्याङ्क बाई गर्दा ठिक होला सर भनिदिनु पर्यो भन्नुभएको छ। विकास ब्याङ्कको लो क्यापतिर जानुहुन्छ भने तपाईँ फ्लोटेड सेयर कम भएकोमा सस्तो खालको हेर्नुहोस्, धेरै महँगोमा नजानुहोस्, अलि रिस्क पनि हुन्छ। अब एउटा यो 380को छ इडिबिएल, अलि सप्लाई कम भएकोमा एसएडिबिएल 314को छ यो, अथवा सिन्धु 375, यिनै मध्ये जानुभयो हुन्छ। जिआरडिबिएल अलिक महँगो भइसक्यो, केआरबिएल पनि 300को सरी 400 भन्दा तल आउँछ भने यसमा गए पनि हुन्छ। सप्लाई कम भएका सस्ता खालका यिनै हुन्, अरू धेरै बढिसकेका छन् है त। एसएफसिएल अनि एनआइसिएल बिएसएल कतिसम्म जाला भन्नुभएको छ, मैले यिनीहरूको बारेमा भनिसकेँ। माइक्रोबाट जिबिएलबिएस लिँदा कस्तो हुन बाई एन्ड सेल टार्गेट भन्नुभएको छ। जिबिएलबिएस ग्रामीण विकास लघुवित्त, ग्रामीण विकास लघुवित्त लिन सक्नुहुन्छ है। ठ्याक्कै रेसिस्टेन्स आज योभन्दा माथि हिजो सस्टेन पनि भएको छ, अब बाई गर्न मिल्छ। अब यसको फर्स्ट टार्गेट चाहिँ 822को हुन्छ है, त्यसपछि चाहिँ हामी नयाँ टार्गेट सेट गरौँला। बाई गर्न मिल्छ। कम्पनीको फन्डामेन्टल अवस्था पनि राम्रो छ, 29,48,000 किता सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल अवस्था हेर्दाखेरि 28 EPS, 15 वितरणीय मुनाफा र 227 नेटवर्थ छ। एनपिएल पनि एउटा वाञ्छित सीमाभित्रै देखिन्छ, सो बाई गर्न मिल्छ। सर सिटीको सप्लाई कति हो, केडिएल जस्तै बढ्ने सम्भावना छ कि नै? मैले छ भन्छु यसमा चाहिँ, होइन, केडिएल जस्तै बढ्ने सम्भावना भएको अर्को कम्पनी सिटी नै हो। किन हो भने यसको पनि सप्लाई कम नै हो, केडिएल जति त होइन, 16,74,000 किता हो। 630देखि 600को पेरिफेरीमा बाई गर्न सक्नुहुन्छ। अहिले त्यस्तो स्ट्रङ मोमेन्टम चाहिँ देखिएको छैन होइन, तर हामी बाई गर्न सक्छौँ 600देखि 630मा। सप्लाई मैले भने 16,74,000 किता हो, जसको लकिङ खुल्ने पिरियड चाहिँ 2026को 4 महिना 25 तारिकमा छ। कम्पनी फन्डामेन्टली चाहिँ खासै स्ट्रङ छैन, त्यो कुरा पनि मैले जानकारी गराएँ ट्रेडको लागि मात्रै। सुरुमा भरेको एसएमजेसी पहिलो पटकमै पर्न सफल भएको र त्यहाँदेखि कुनै नछुटाई भर्दै आएको छु र केही अरू किता सेयर खरिद गरिराखेको छु। यो कम्पनीले बोनस दिन सक्छ या नै यो कतिसम्म पुग्ला भन्नुभएको छ।
एसएमजेसी केही हदसम्म फन्डामेन्टली पनि राम्रो कम्पनी हो है। 384मा मूल्य चलिरहेको यो कम्पनीको ट्रेन्ड भने कमजोर देखिएको छ, किनभने यसले लोवर हाई बनेको छ, लोवर हाई फर्मेसन गरेको छ। ट्रेन्ड तत्काललाई कमजोर छ, तर यसको इपिएस 6 र वितरण योग्य मुनाफा 6देखि 10% जति भनौँ न, 5-10% लाभांश दिन सक्ने क्षमता पनि राख्छ। 43 लाख किता सप्लाई भएको यो कम्पनीको लकिङ खुल्ने पिरियड पनि 26मा छ भनेपछि कम्पनी राम्रो नै छ, बाई गर्न मिल्छ अथवा तपाईँले होल्ड गर्नुभयो भने हुन्छ। कमसेकम 450सम्म चाहिँ जान सक्ने सम्भावना छ, तर केही समय चाहिँ लाग्ला, अलिक समय लिन्छ यस्तो कम्पनी बन्नको लागि है। सर एमकेएचसी अब के गर्दा हुन्छ? एमकेएचसी त मैले अझै पनि लिन मिल्छ भन्छु होइन, होल्ड गर्ने, यस्तो 10-20 पोइन्टमा के प्रफिट बुक गर्ने होइन। यो लेभलमा किनेकाहरूलाई अलिअलि फाइदा भएको होला। 324मा छ, यदि बाइचान्स घटेर 300को पेरिफेरीमा फेरि आउँछ भने रिएड गरेर राख्ने, सप्लाई कम भएको कम्पनी हो होइन, 26मा लकिङ खुल्ने हो, त्यस कारण यसले निसन्देह रूपमा यो पुरानो हाई त तोड्ने नै छ। त्यस कारण बेच्ने नै हो भने पनि 350 कमसेकम कुर्नुहोस्, अलिक धैर्यता छ भने त्योभन्दा पनि माथि जान्छ यो कम्पनी, टाइम चाहिँ लाग्छ। युएनएचपिएल बाई गर्ने अथवा होल्ड गर्ने लेभलमा देख्छु मैले। युएनएचपिएल वाच लिस्टमा राख्नुभयो भने हुन्छ। युएनएचपिएललाई 225मा छ, 212को पेरिफेरीमा आउँछ भने त मजाले किन्न मिल्छ है। नमस्कार, एससिएससी कतिमा बेच्ने? श्वेत गङ्गा होइन त, 360 देखि 400। सर जिबिएल आइपिओ परेको दिनदेखि होल्ड गर्यो, बट आज सेल गरे 490मा, गुड कि ब्याड गरेँ सर भन्नुभएको छ। जिबिएल आइपिओ परेको दिनदेखि होल्ड गरेँ, बट आज सेल गरेँ 490मा। अब ठिक छ, बेचिसकेपछि त्यसको बारेमा धेरै सोच्दैन, जे गर्नुभयो ठिक गर्नुभयो। सर इबिएल कतिसम्म आउला भन्नुभएको छ। EBL Everest bank लिमिटेडको कुरा गर्नुभएको छ। एभरेस्ट ब्याङ्क अब धेरै तल आउँदैन है, 520को सपोर्ट, त्यही 520, अब धेरै तल नझर्ला। क्यान्डलहरू राम्रो, एडीमा एकुमुलेसन सुरु भएको छ, धेरै नझर्ला, अब यतै हो बाई गर्ने लेभलमै छ है। बिएफसी डोर्दी 400 डब्लुसी छ, कतिमा बेच्नु सर हेरिदिनु न भन्नुभएको छ। बिएफसी र डोर्दी, बिएफसी हिजो सेल आएको छ, पार्सियली प्रफिट बुक गर्ने हो, कतिमा किन्नु भएको छ? बिएफसी पनि 400, पार्सियली लिनुहोस् यसमा आजको दिनमा इन्ट्राडे हाईलाई क्याच गरेर डोर्दी चाहिँ होल्ड गर्नुहोस् है आजको दिनलाई। सर नमस्कार, जिबिएलबिएस हेरिदिनुहोस् भन्नुभएको छ, मैले हेरिसकेँ। गुरु सानिमा र पिसिबिएल हेर्नु पर्यो प्लिज भन्नुभएको छ। सानिमा ब्याङ्कको कुरा गर्दा 50तिरको सपोर्ट एरिया हो, हिजो अलिकति थोरै भोल्युम अब खासै आएको छैन, 43 बढीमा जाने ठाउँ है, बाई गर्ने लेभलमा छ सानिमा ब्याङ्क, बाई गरेर होल्ड गर्दा हुन्छ, छ भने होल्ड गर्ने, बाई गर्ने जोनमा छ सानिमा ब्याङ्क है। त्यसै गरी पिसिबिएल भन्नुभएको छ, 200मा छ, तपाईँले यसलाई अलिकति आजको दिन चाहिँ वेट गर्नुहोस्, 202 भन्दा माथि क्लोज दियो भने दिने खालको सिनारी देखियो भने बाई गर्नुहोस्, होइन भने चाहिँ तल्लो सपोर्ट 190को पेरिफेरी नआउला भन्न सकिँदैन। एचआरएल 12% लसमा छ, अब 20-30% किता सेल गरेर कुन सेक्टरबाट कुन कम्पनी लिँदा ठिक सर्ट टर्मको लागि? अब माइक्रो फाइनेन्सबाट मैले लास्टमा वाच लिस्ट भन्छु। रावा होल्ड अर सेल भन्नुभएको छ, सेल टार्गेट भन्नुभएको छ। रावा सप्लाई कम भएको मध्येको कम्पनी हो रावा पनि। अब तल किन्नुभएको यतातिर भने पार्सली भए पनि प्रफिट बुक गर्नुहोस्, होइन भने होल्ड गर्नुहोस्। 550तिर चाहिँ यसको अबको सेलिङ टार्गेट हुन्छ, त्यहाँ चाहिँ ढिलो चाँडो स्योर पुग्छ फेरि, तर टाइम कति लिन्छ भन्ने कुरा हो, पुग्न चाहिँ पुग्छ। सप्लाई एकदम कम छ यसमा, जम्मा 5,60,000 किता सप्लाई छ। एमकेएचसिएल यो त नामै छैन है, एमकेएचसी भन्ने छ, एमकेएचसिएल छैन, एमकेएचसी हामीले भनिसक्यौँ। एमएसएलबीको सेल टार्गेट, एमएसएलबीको पनि हामीले कुरा गरिसकेका थियौँ, वाच लिस्टमै राखेका छौँ एमएसएलबीलाई। यसको टार्गेट चाहिँ कमसेकम पहिलो 1445, त्यसपछि सिनारी हेरेर नयाँ डिसिजन ल्याउला। भगवती हाइड्रो पावर भोलि बाई गर्नुहुन्छ होला सर भन्नुभएको छ। बिजिडब्ल्युटीको कुरा गर्दाखेरि 900 पुगिसक्यो है। अब चाहिँ मैले रिकमेन्ड गर्दिनँ बिजिडब्ल्युटीलाई, कुनै पनि बेला ठाडो पर मैले यो तल हुँदाखेरि मान्डु जस्तै बन्न सक्ने अर्को कम्पनी भनेको थिएँ र बनेको छ।
अब चाहिँ अलर्ट रहनु होला। अब चाहिँ सेलतर्फ ध्यान दिने बेला हो। भोल्युम छैन, मूल्य मात्रै बढेको छ। अब कुनै पनि एङ्गलबाट चाहिँ कुनै पनि ठाउँबाट सेल आउन सक्छ। अब सेलतर्फ ध्यान दिनुहोस्। बिडिसी बढ्न नपाई घट्यो के भएको भनेपछि एक दिन बढेपछि करेक्सन आयो। हिजो चाहिँ अलिकति हाइड्रोमा करेक्सन देखियो, त्यो कारणले हो सर। आजको चाहिँ आज हेरौँ, त्यसपछि डिसिजन लिन सजिलो हुन्छ। सिटी 656को बाई छ, के गर्ने होला? यो पछि बढ्छ कि बढ्ने चान्स नै देखेको छु। 600देखि 630तिर फेरि रिएड गर्दा हुन्छ। एसडिएल 2800को बाई छ, के गर्ने? सिफ्ट हुने कुनै अर्कोमा 50% बेचेर कुनै लो क्याप टाइपको कम्पनीमा ट्रेड गर्ने अथवा चाहिँ इन्भेस्ट नै हो भने पनि नेक्स्ट कम्पनीतर्फ लाग्ने, अलि लो क्याप टाइपको अलिकति स्ट्रङ कम्पनीतिर सिफ्ट हुनुभयो हुन्छ 50% बेचेर। जिबिबिएल र प्रभु सेलिङ पोइन्ट, जिबिबिएल त बाई पोइन्टमा छ है, यो लेभलमा बाई गर्ने हो। कमसेकम 386 फर्स्ट टार्गेट हुन्छ, त्यो साइडवेज तोड्यो भने नयाँ हाई बनाउँछ। 360देखि 50को पेरिफेरीमा थप्ने अथवा किन्ने लेभल हो है त। प्रभु ब्याङ्कको कुरा छ। प्रभु ब्याङ्क पनि बाई जोनमा छ, 144देखि 136को लेभलमा बाई गर्ने बाई जोनमा छ। अनि सेल टार्गेट 160 पहिलो। कमर्सियल ब्याङ्क बढ्छ कि बढ्दैन भन्नुभएको छ। बढ्छ, तर एकदम ढिलो बढ्छ कि। कमर्सियल ब्याङ्कहरू नबढ्ने भन्ने कुरा त भएन, तर ढिलो बढ्छ। ट्रेड गर्नको लागि कमर्सियल ब्याङ्क लिने होइन, अलिक इन्भेस्टमेन्ट वा अलिकति मिड टर्मसम्मको ट्रेड 5-6 महिना 4-5 महिना राख्ने हिसाबले लिनु होला। हेलो सर, लाइफ इन्सुरेन्स मध्ये सबै बढ्न राम्रो राम्रो कम्पनी होला, मिड टर्मलाई यसो एउटा भनिदिनु पर्यो भन्नुभएको छ। मिड टर्मसम्मको लागि पिएमजीलाई लिएर राख्नुहोस्, बटममा छ है। मिड टर्मसम्मको लागि लिन राम्रो कम्पनी मेरो विचारमा यही नै हुनेछ, यही नै हो। सप्लाई पनि कम भएको र एउटा चाहिँ सपोर्टमा पनि रहेको कम्पनी। एसएनएलआई र आइएलआई मध्ये कुन ठिक होला सर? इपिएस एसएनएलआई र आइएलआईमा मूल्यको दुइटै राम्रो कम्पनीहरू छ। यसमा तपाईँले कम्पेयर गर्नुहुन्छ भने एसएनएलआई अलिकति फन्डामेन्टली राम्रो पनि देखिएको छ। फेरि दुईटामा कम्पेयर गर्दाखेरि यसको चाहिँ 20 इपिएस र 20कै वितरणको मुनाफा 194 नेटवर्थ छ भने आइएलआईको अलिकति कमजोर देखिएको छ योभन्दा। But company both are best है, गुड कम्पनीहरू हुन्। 11को इपिएस 11को वितरणको मुनाफा, यो थर्ड क्वार्टर हो, फोर्थ क्वार्टरमा केही डिफ्रेन्ट पनि हुनसक्छ। जुन लिनुभए पनि हुन्छ। लिन चाहिँ एसएनएलआई लिनुहोस् न, केही हदसम्म अलिकति फन्डामेन्टली त्यो राम्रो देखिएको छ। घोराई सिमेन्टमा किन्दा ठिक होला, कतिमा किन्दा ठिक होला भन्नुभएको छ। जिसिआइएल 483मा चलिरहेको छ, 470तिर आउँछ भने बाई गर्ने, अहिले बाई गर्ने साइडवेज जोनमा छ यो है। तर तपाईँले 470 मुनि विथ भोल्युम डाउन हुन्छ भने स्टप लस राख्नुपर्ने हुन्छ। बिडिसीको सेल टार्गेट भन्नुभएको छ, बिडिसीको 450देखि 500। मान्डु बाई गर्दा हुन्छ भन्नुभएको छ। मान्डु 865 माथि लाग्यो भने सर्ट टर्मको लागि बाई गर्नु होला है, नत्र भने अहिले वेट गर्नुहोस्। यो पनि भगवती जस्तै एकपटक माथि पुगेर तल आएको कम्पनी हो। अब करेक्सन लम्बिने सक्यो भने तपाईँले यसलाई बाईको लागि 784को लेभलतिर हेर्नुहोला। मलाई आरबिसिएलमा गुमेको 24,000 उठाउने गरी 10 हजार लाख 1,35,000 कुन माइक्रो फाइनेन्स र हाइड्रो ट्रेड गर्नु प्लिज भन्नुभएको छ। मैले अन्तिममा माइक्रो फाइनेन्सहरू दिन्छु है, सप्लाई कम भएको। हाइड्रोमा जानुहुन्छ भने बिडिसी वा एमसिएचएलमा जानुहोस्, माइक्रोमा जानुहुन्छ भने चाहिँ अहिले भन्छु म लास्टमा। ब्रोकवाइज डिफ्रेन्ट स्टकको अकुमुलेसन डिस्ट्रिब्युसन कसरी हेर्ने भन्नुभएको छ। तपाईँ नेप्से अल्फाबाट हेर्न मिल्छ, तर त्यसको लागि पेड भर्जनमा हुनुपर्छ, तपाईँले पैसा तिरेको हुनुपर्छ त्यो हेर्नको लागि। नेप्से अल्फाबाट ब्रोकर वाइज कुनै कम्पनीको अकुमुलेसन डिस्ट्रिब्युसन हेर्नको लागि टेक्निकल सस्तो सेयरमा जाने, यो पैसा तिरेको हुनुपर्छ, यसको लागि यत्तिकै चाहिँ हेर्न मिल्दैन।
त्यस अकुमुलेसन डिस्ट्रिब्युसन फ्लोर सिटी एनालाइसिसमा जाने, यसमध्येबाट चाहिँ तपाईँले हामीले अकुमुलेसन डिस्ट्रिब्युसन देखाउने गर्छौँ हजुरलाई कुन भएको छ भनेर। तपाईँले ब्रोकर होल्डिङ पनि हेर्न मिल्छ है, कुनै कम्पनी यहाँ राखेर। जस्तो तपाईँले यहाँबाट मानौँ हाइड्रो पावर चुज गर्न थाल्नुभयो, भूगोल एनर्जी, ब्रोकर वाइज हेर्नुहोस् कसरी कसले कति बाई गरेको छ भनेर, कति पर्सेन्ट छ, कति किता छ होइन, तपाईँ हेर्न सक्नुहुन्छ टोटल किता। जस्तो टप 10 पर्चेज हेर्नुहुन्छ भने बिडिसीको 25बाट चाहिँ 2870 किता, 57बाट चाहिँ 2800 किता, यसरी चाहिँ देख्न सक्नुहुन्छ। तपाईँलाई जुनसुकै कम्पनीको पनि हेर्न मिल्छ। सेक्टर चुज गर्ने, जस्तो अब मानव विकास ब्याङ्कबाट चुज गर्न खोज्नु भएको छ, केएसबिबिएल हेरौँ, कानुनी सेवाको फिल्टर गर्नुहोस्, अब यहाँ देखिन्छ है टोटल किता कुन ब्रोकरसँग कति छ भनेर हेर्न मिल्छ। यही नै सोध्नुभएको हो भन्ने लाग्छ। यसरी तपाईँ हेर्न मिल्छ नेप्से अल्फाको पेड भर्जनबाट है। अरू एप्सहरूमा चाहिँ यत्तिकै पनि हेर्न मिल्छ, सेयर हबमा पनि मिल्छ, सेयर हबमा मिल्छ जहाँसम्म एकपटक त्यसलाई डाउनलोड गरेर हेर्नुभए पनि हुन्छ, पैसा नतिरिकन पनि हेर्न मिल्ने सेयर हब हुनसक्छ, त्यहाँ देखिन्छ। हेलो सर, एमकेएचएल कतिसम्म पुग्ला? स्टार्टिङमै यो कमेन्टको मैले रिप्लाई गरिसकेको छु। एमकेएचएलको कुरा गर्दाखेरि फेरि पनि रिपिट गर्नुपर्छ भने एमकेएचएल तपाईँले 500 यहाँबाट बढ्छ भने 500देखि 550 यसको टार्गेटहरू हुन्छ। अब अन्तिममा मैले हिजो हामीले माइक्रो फाइनेन्समा केही चाम देखेका छौँ होइन, माइक्रो फाइनेन्स बढ्छ कि भन्ने सिनारियो देखेको छ। त्यसको लागि हामीले पूर्व तयारी पनि गर्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्सबाट कस्ता कम्पनी लिने त विथ भोल्युम नै इन्क्रिज छ होइन, सो उसो त रेसिस्टेन्स एरिया पनि नियरमै छ, त्यसमा हामी अलर्ट चाहिँ रहनुपर्छ। तर पनि बाईको लागि हेर्ने हो भने चाहिँ हामीले सप्लाई कम भएका माइक्रो फाइनेन्स जो मूल्यको आधारमा पनि ठिक छन्, धेरै महँगोमा पनि जानु भएन है। त्यसको लागि माइक्रो फाइनेन्सबाट वाचलिस्ट लिनु पर्दाखेरि अब धेरै महँगो छ, फ्लोटेड सेयर कम भएकोमा यिनी टपबाट हो, सबैभन्दा कम फ्लोटेड सेयर भएकोमा समाज एएनएलबी अलि कम मूल्यको एउटा यो देखिन्छ डब्लुएनएलबी, तर यसको फन्डामेन्टल अवस्था एकदमै कमजोर भएको हुनाले मैले यो एउटा एसएमबीलाई चाहिँ वाचलिस्टमा राख्छु है। एसएमबी किनभने यसको सप्लाई पनि कम, फन्डामेन्टल अवस्था पनि राम्रो छ। यसलाई चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। अलि महँगो मध्येबाट इपिएस 17 र वितरण योग्य मुनाफा 13 भएको 160 नेटवर्क भएको यो कम्पनीको सप्लाई जम्मा 2,86,000 किता होस्, त्यस कारणले पनि यो कम्पनी एउटा वाचलिस्टमा भयो है। त्यसपछि अरू चाहिँ अलि सस्तोबाट लागौँ, अलिक केही फन्डामेन्टल पनि भएको प्लस सस्तो राम्रो, अलिकति जोखिम लिनुहुन्छ भने चाहिँ फन्डामेन्टल कमजोर भए पनि सप्लाई कम भएको एउटा यो एमकेएलबी भन्ने पनि छ, 1125मा छ। यो चाहिँ मैले अस्तिको हो कि कुन दिनको भिडियोमा चाहिँ जानकारी पनि गराएको थिएँ। 1233देखि 50 वा सोभन्दा माथिको टार्गेट लिएर यसमा हामी इन्ट्री गर्न सक्छौँ। 1000 आज इन्ट्राडेमा तल आउँछ, 1000 1100सम्म भनौँ न लिन सक्नुहुन्छ। स्टप लस पनि राख्नुपर्ने हुन्छ यस्तो कम्पनीमा। 4,75,000 किता मात्रै सप्लाई छ, तर फन्डामेन्टल अवस्था चाहिँ कमजोर छ है यो कम्पनीको चाहिँ। त्यसपछि अर्को वाचलिस्ट तपाईँलाई दिन्छु म। एउटा यो सिवाइसिएल 1480मा छ, यो पनि माथि पुगेर आएको जस्तो लाग्छ, एकचोटि हेरौँ के छ। यो सिवाइसिएलको ट्रेन्ड चाहिँ अलिकति कमजोर भएको रहेछ। 14 इपिएस 8 वितरण योग्य मुनाफा 216 नेटवर्क भएको यो कम्पनीको 8,53,000 किता सप्लाई हो। यो पनि वाचलिस्टमा राख्न लायक बनेको छ। यसको फर्स्ट टार्गेट 1660, सेकेन्ड टार्गेट चाहिँ 1800 जतिको लिन सक्छौँ है, वाचलिस्टमा राख्न सक्नुहुन्छ। अनि अब 700-800-900 तिरेका भन्नुभएको छ साथीहरूले, 1000भन्दा तलको भन्नुहुन्छ धेरै साथीहरूले चाहिँ। एउटा यो नाडिपलाई लिन सक्नुहुन्छ, सप्लाई कम भएकोमा नाडिप पनि छ, कमसेकम 50 पोइन्ट चाहिँ लगभग सोलिड देखिएको छ। यसको पनि 14,57,000 किता सप्लाई भएको, इपिएस चाहिँ खासै राम्रो छैन, वितरण मुनाफा 13 छ। यो कम्पनी पनि 796मा छ, बाईको लागि ठिकै देखेको छु मैले यो कम्पनीलाई पनि है, ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि चाहिँ होइन। त्यसपछि अर्को चाहिँ एउटा एसिएलबिएसएल पनि ठिकै छ, एसिएलबिएसएल यो पनि ओके छ। 943.50, 950 माथि नजानु होला, तलतिर। कम्पनी ठिकै एभरेज टाइपको हो। सप्लाई चाहिँ यसको 12 लाख, सरी 14,69,000 किता छ है। अर्को चाहिँ एउटा एएलपिएसएल आशा लघु वित्त छ, 950 माथि नजानु होला, त्योभन्दा तल चाहिँ 20,53,000 किता सप्लाई भएको यो कम्पनीको इपिएस 8, वितरणयोग्य मुनाफा राम्रो छ 19 र 158 यसको नेटवर्थ छ। र अन्तिममा एउटा समता भन्ने छ, समता पनि वाचलिस्टमा राख्नुभयो हुन्छ। मैले हिजोको दिनमा दिएको थिएँ सायद, एडीमा पनि अकुमुलेसन देखेको छ। यसको 12,47,000 किता सप्लाई भएको 940मा चलिरहेछ। इपिएस 9 र वितरणयोग्य मुनाफा 2, 140को नेटवर्थ छ। यो पनि ठिकै देखिन्छ ट्रेडको लागि है त। हिजोको दिनमा अलिक बढी बढेको छ, सो आजको दिनमा करेक्सन कुरेर मात्रै इन्ट्री गर्नुहोला, वा एकैचोटि सुरुमा बढी बढ्यो भने चाहिँ नजानु भयो हुन्छ, थोरै करेक्सन आउँछ भने त्यतातिर हेर्नुहोला। यी कम्पनीहरू वाचलिस्टमा अब यिनी मात्रै छन्, यिनी नै बेस्ट हुन्, यिनी बाहेक अरू किन्नु हुँदैन भन्ने चाहिँ इन्टेन्सन होइन कि यसमध्ये किन्नुभयो भने तपाईँ अलिक बढी सेभ हुनुहुन्छ कि भन्ने मेरो धारणा हो। यसमध्ये पनि तपाईँले थप आफूले पनि अध्ययन अनुसन्धान गरेर बाई गर्न सक्नुहुन्छ। हस् त, आजको लागि तपाईँको जिज्ञासा र प्रतिक्रिया वाचलिस्ट यति नै रह्यो। कुन किन्ने र कुन बेच्ने भन्ने सन्दर्भमा हामीले तपाईँले सोधेको आधारमा पनि भनेका छौँ। ओजेल पर्छौँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।